मैले मिडिया पटक पटक बोली पनि आएको छु, इथिकल रिक्रुटमेन्टको कुरा, जिरो कस्टको विषयवस्तुहरू। जिरो कस्ट आउने बित्तिकै मलाई तिन चारवटा म्यान पावरको नाम याद छ, होइन? तीमध्ये एउटा चाहिँ तपाईँहरूको नाम पनि छ।
ट्रेडिसनल वेमा पहिलेदेखि म्यान पावरहरू चल्दै आएछन् र नेपालमा त अब 800 हजारवटा म्यान पावर छन्, सबै यता एथिकल्ली यो जिरो कस्टमा गएका छन् भन्न सक्छ। यसरी एथिकल्ली जिरो कस्टमा जाँदाखेरि म्यान पावर व्यवसायमा यो कतिको सस्टेनेबल छ जस्तो लाग्छ?
राज्यले दिनुपर्ने ध्यान यो क्षेत्रमा दिने हो भने सस्टेन गर्नलाई पैसै लिनुपर्छ चाहिँ भन्दैन। म्यान पावरले व्यवसाय गर्छ, सर्भिस दिए अनुसारको प्रोफिट पनि लिनुपर्छ। तपाईँहरू त्यो 5%भित्र हुनुहुन्छ अहिले। त्यो 95%ले गरेको नेगेटिभिटीलाई राज्यले कन्ट्रोल गर्न सक्नुपर्छ। यदि सक्दैन भने तत्काल संशोधन गर्न सक्नुपर्छ।
नमस्ते सर।
नमस्ते।
हजुर, अब हामी भिजन एन्ड भ्यालुमा कार्यरत छौँ। अब हजुरलाई थाहै छ, वैदेशिक रोजगारमा जाने युवाहरू यहाँ आउँछन्, होइन? त्यो इच्छाले आउँछन्, त्यो चाहनाले आउँछन्। र हजुरले चाहिँ हामीले के याद गरेका छौँ भन्दाखेरि टिकटकमा यो चेतनामूलक भिडियोहरू चाहिँ वैदेशिक बजारमा कसरी जाने, कसरी जान सकिन्छ, फ्री कस्ट, फ्री भिजा, फ्री टिकट भनेको के हो, जिरो कस्ट भनेको के हो, एथिकल भनेको के हो, यी कुराहरू बुझाउँदै आइराख्नु भएको छ। सो यो चेतनाको पछाडिका कारणहरू, यो मोटिभेसन हजुरले कहाँबाट आउँछ, यसको रुट के हो, कसरी सुरु गर्नुभयो, यसबारेमा अलिकति केही बताइदिनुहोस् न।
है, सर्वप्रथम धन्यवाद भिजन एन्ड भ्यालुलाई। एक तरिकाले मिडियाकर्मीलाई हजुरहरूले सोधिरहनु भएको छ यो विषय र हाम्रो झन्डै 12 वर्ष वैदेशिक रोजगार सेक्टर्सलाई नजिकबाट निहाल्ने कोसिस गरिरहेको छु मैले र धेरै कुरा बुझेको पनि छु। यो मानेमा म घमण्ड गर्दिनँ कि बुझेको छु, मैले मात्रै जानेको छु भन्ने विषय छैन। तर जुन क्वेसन्सहरू हजुरले गर्नुभयो, मोटिभेसन पब्लिकको मान्छे हो म भन्ने लाग्छ मलाई। कुनै व्यवसायीले भन्दा पनि पब्लिकले हेरिदियो भने म चल्दछु, होइन? अनि त्यो पब्लिक कहाँ छ भनेर हेर्दै गर्दा पहिलो कुरा त यो देशलाई नै सम्झेर मैले तपाईँहरूलाई गरेको हो, होइन? मेरो उपभोक्ता भनेको जति पनि पब्लिकहरू हुनुहुन्छ, ती जस्तो हुन्छ देश त्यस्तै हुन्छ। ती बिग्रियो भने देश बिग्रिन्छ, ती राम्रा भयो भने देश राम्रो हुन्छ। यो तपाईँ हामी सबैको कर्तव्य हो। यो नेपालको पेरिफेरीमा बसेर बिजनेस गर्नेले होस् अथवा जुनसुकै सेक्टर्समा बसेर काम गर्ने होस्, युवालाई बिगार्ने काम गर्नु हुँदैन। त्यो कारणले अवेरनेस किन दिइन्छ भन्दा राम्रो होस् भनेर दिइन्छ। अनि यो म्यान पावर सेक्टर्समा चाहिँ के छ भन्दाखेरि म स्टार्टिङमा म्यान पावर सेक्टर्सलाई बुझ्दै गर्दाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि कतिपय म्यान पावर कम्पनी बदमास जस्तो लाग्थ्यो। तर 12 वर्षको सिकाइले अहिले के लाग्छ भने म्यान पावर कम्पनी मात्रै बदमास होइन। समथिङ केही छ जसले कोही बाध्यताले बदमास बनिरहेछ, होइन? अनि कसैलाई त्योभित्र डुब्नै पर्ने बनाइरहेछन्, होइन? व्यवसाय गरिसकेपछि एउटा मात्रै सही हुन्छु भनेर व्यवसाय सही बनिरहेको छैन। तर पनि म यस्तोहरूलाई प्रमोट गर्न खोजिरहेको छु अहिले, जो चाहिँ आफू पृथक बन्न खोजिराख्नु भएको छ, like vision and value, like अरू पनि छन्, होइन? जसको मैले मिडियामा पटक पटक बोली पनि आएको छु, इथिकल रिक्रुटमेन्टको कुरा, जिरो कस्टको विषयवस्तुहरू। अब बिस्तारै भिजन एन्ड भ्यालुले अहिले धेरै डोमिनेन्ट रोल्स खेलिरहेछ यसलाई, होइन? मैले भिजन एन्ड भ्यालुलाई प्रमोट गर्न सकेँ भने अटोमेटिक मैले जिरो कस्टलाई प्रमोट गर्न सक्छु, अथवा एक खालको रोजगारको जुन प्रोसेस छ, नेपालको जति पनि बेथितिका प्रोसेसहरू छ, त्यो प्रोसेसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ वास्तवमा सबै म्यान पावर कम्पनीले पैसा लिने भनेको है, केही त्यसरी इथिकली पनि चलिरहेछन्, कोही त्यस्तो नैतिक रूपमा पनि चलिरहेछन्, जसले चाहिँ वास्तवमा नेपाली कामदारको लागि न्याय गरिरहेछ भन्ने लायकले इभन म धन्यवाद पनि दिन चाहन्छु भिजन एन्ड भ्यालुको जो सञ्चालक हुनुहुन्छ उहाँलाई, होइन? अरूभन्दा पृथक रूपमा उहाँ अहिले पछिल्लो समय मार्केटमा गइराखेको देख्छु। अरू के कसरी जान्छन् भने कसले कति पैसा दिएछ त्यसलाई हडपेर आफ्नो डिमान्ड ल्याउन दौडिरहेको हुनुहुन्छ भने भिजन एन्ड भ्यालुको सञ्चालकलाई के देख्छु भने म चाहिँ सकेसम्म पैसा तिर्नु नपर्ने डिमान्डहरू, रोजगारदाताले नै म्यान पावरलाई चाहिँ सर्भिस शुल्क, सेवा शुल्क चाहिँ दिने खालका डिमान्डहरू लिन जान्छु भन्ने गर्नुहुन्छ, जसले गर्दा प्रतिस्पर्धाको त्यो दौडमा उहाँ हुनुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँ चाहिँ कुन दौडमा हुनुहुन्छ भने जति सकिन्छ त्यस्तो खालको इथिकल रोजगारदाता खोज्ने, कामदारलाई चाहिँ वास्तवमै भार प्रेसर नदिने खालका रोजगारदाता खोज्ने, अनि त्यही अनुसारको चाहिँ कोटा चाहिँ नेपालमा ल्याएर नेपाली कामदारले वास्तवमा रोजगारदाताले जे खोजेको छ त्यही खोजे अनुसारकै कामदार फुलफिल गर्नका लागि तत्पर हुनुहुन्छ। सो हाम्रो लागि एउटा एप्रिसिएट गर्ने ठाउँ छ। त्यो खालको व्यवसायको खोजीमा छु म। जति सकिन्छ भिजन एन्ड भ्यालु जस्तो म्यान पावरहरूलाई चाहिँ प्रमोट गर्न चाहन्छौँ। सो भिजन एन्ड भ्यालु मात्रै होइन, अरू धेरै म्यान पावर कम्पनी आउने जिरो कस्टको डिमान्ड्सहरूमा सायद हजुरहरूले देख्नु भएको नै होला। वैदेशिक रोजगारमा त्यो खालको कन्टेन्टहरूलाई हामीले छुट्टै सेपरेट नै बनाउन खोजिरहेको छौँ। जिरो कस्ट, इथिकल, त्यसपछि बाँकी अरू होइन, अरू पनि प्रमोट भइरहेछन्। तर हामीले सकेसम्म चाहिँ मान्छेले अरू हेर्दै गर्दाखेरि केही एक्स्ट्रा जिरो कस्टमा देख्छन्। अनि अधिकांश नाम हेऱ्यो भने जिरो कस्ट आउने बित्तिकै मलाई तिन चारवटा म्यान पावरको नाम याद छ होइन, तीमध्ये एउटा चाहिँ तपाईँहरूको नाम पनि छ। सो I appreciate always होइन भिजन एन्ड भ्यालु। र अहिले त झनै कामदारहरूसँग पनि कतिपय कुराहरू मैले ओरिएन्टेसनमा पनि छड्के रूपमा बुझिरहेको छु होइन। अनि कतिपयले मलाई सोध्नु पनि हुन्छ, कुन म्यान पावरले चाहिँ ठिक गरेको छ सर भनेर सोध्दै गर्दाखेरि सुरुमा त मैले भन्दैन, किन भन्दाखेरि त्यो मैले भन्दाखेरि अब हट्टी कुरा होला भन्ने हुन्छ। अनि कोही कोहीले चाहिँ एकदम जिद्दी भएर सोध्नुहुन्छ, भनिदिनुहोस् न भनिदिनुहोस् भन्दै गर्दाखेरि एउटा नाम तपाईँहरूको पनि पछिल्लो समय चाहिँ मैले लिने नाम छ। सो you did, man पावरले जे गरिरहेछ I appreciate. र यो खालको प्रमोसन्सको लागि र इभन भविष्यमा पनि यस्तै खालको देख्न पाऊँ र पृथक त पक्कै पनि हजुर हुनुहुन्छ।
अनि अब जस्तै यो म्यान पावर भनेको त एउटा व्यवसाय हो होइन, व्यवसाय भनेको अब प्रफिटको हिसाबले चल्ने हो। त्यो त कुनै फन्डिङहरू आउँदैन, केही आउँदैन, हामीले आफै काम गर्नु पऱ्यो र बिजनेस गरेर प्रफिट जेनेरेट गर्नु पऱ्यो। जुन ट्रेडिसनल वेमा पहिलेदेखि म्यान पावरहरू चल्दै आएछन् र नेपालमा त अब 800 1000वटा म्यान पावर छन्, सबैले त एथिकल्ली यो जिरो कस्टमा गएका छन् भनेर केही छन्, केही सुनेका छन्। यो पुरै क्षेत्रकै म सोध्दैछु, एउटा भिजन एन्ड भ्यालु मात्र होइन। हजुर के देख्नुहुन्छ मैले सोध्न खोजिरहेको चाहिँ यसको सस्टेनेबिलिटी, यो कतिको सस्टेनेबल छ यसरी एथिकल्ली जिरो कस्टमा जाँदाखेरि म्यान पावर व्यवसाय नेपालमा अवस्थित म्यान पावर व्यवसायलाई यो कतिको सस्टेनेबल छ जस्तो लाग्छ?
होइन, यस्तो हो, अब राज्यले दिनुपर्ने ध्यान यो क्षेत्रमा दिने हो भने सस्टेन गर्नलाई पैसै लिनुपर्छ चाहिँ भन्दैन मैले। म्यान पावरले व्यवसाय गर्छ, सर्भिस दिए अनुसारको प्रफिट पनि लिनुपर्छ। त्यो भन्दैमा जिरोमै पठाउनुपर्छ, तपाईँहरूले पुरै जनतालाई मात्रै कन्ट्रिब्युट गर्नुपर्छ भने होइन। कतै न कतैबाट तपाईँहरूलाई केही न केही बेनिफिट हुनुपर्छ। हुने मानेमा त्यो रोजगारदाताले दिने बेनिफिट हो अथवा रोजगारीमा जानेले अवसर पाउनेले दिने बेनिफिट हो। त्यो बेनिफिटको साइज पनि कत्रो भन्ने हुन्छ, हामीले हेर्छौँ। त्यो बेनिफिटको साइज ठुलो भएको कारणले म्यान पावर क्षेत्र आलोचित भएको हो। सिम्पल, जस्तो तपाईँले सर्भिस दिँदै गर्दा एउटा कामदारलाई हुने होल सर्भिसको पार्टमा हेर्दाखेरि 20,000, 30,000, 50,000 कति हो त हजुरहरूलाई दिने मार्जिन? यदि रोजगारदाताले दिएको छैन भने, दिएको छ भने त अहिले तपाईँले जसरी चल्नु भएको छ जिरो कस्टमा त्यो पनि पर्याप्त छ त होइन। एउटा वेबाट त्यसरी हेर्नुपर्छ। यदि दिएको छैन भने, दिएको छैन भनेरै राज्यमा चाहिँ तपाईँहरूले निवेदन अथवा त्यो जुन प्रक्रिया हुन्छ कागजी, त्यो प्रक्रिया बुझाउँदै गर्दा राज्यले सम एमाउन्ट्स, व्यवसायी हो यिनीहरूलाई पनि प्रफिट चाहिन्छ भनेर राज्यले पनि दिने व्यवस्था गरोस्। तर नीति एउटा बनाइदिने, नीति मात्रै ठुलो कुरा हुँदैन क्या। नीति एउटा बनाइदिने अनि त्यो नीतिलाई पूर्ण रूपमा परिपालना पनि नगर्ने, गरिदिएको थियो भने फेरि यो कुरा इनफ थियो, फेरि जिरो कस्ट पनि इम्प्लिमेन्टेसन हुन्थ्यो। जसरी भिजन एन्ड भ्यालुले काम गरिरहेछ अरूले पनि काम गर्न बाध्य हुन्थे, अरूलाई बाध्यता पनि छैन। अनि म पृथक हुन्छु भनेर हिँड्नेले हिँड्या छ, केही मात्रै पाछ, त्यो जति पाउनु पर्ने त्यो पाछ कि जति डिमान्ड मलाई लाग्छ तपाईँको राज्यले साँच्चीकै फोकस गरिदिने हो भने रोजगारदाताले दुईवटा कुरा हेर्छ। एउटा कामदारको क्वालिटी, कस्तो कामदार चाहिँ यो म्यान पावरले पठाउँछ भन्ने एउटा क्वालिटी हेर्छ। दोस्रो काम के अरे म्यान पावरको चाहिँ तपाईँको सर्भिस कति छिटो पठाउँछ होइन, कति रेस्पोन्स गर्छ। रोजगारदाताको त रेस्पोन्स चाहियो नि त रेगुलर होइन। सो त्यो दुईवटा कुरा मात्रै हेर्थ्यो। तर अहिलेको परिवेशमा 10 थरी कुरा हेर्नु परेको छ। सबभन्दा ठुलो कुरा प्रक्रियागत झन्झट। रोजगारदाताले नेपालको दूतावासबाट के गरे भन्छ क्या जहिले, एक महिनासम्म किन लाउनु पर्ने, कामदार मैले ल्याउनु पर्ने, पठाउने कोही छ, अनि यो प्रक्रिया किन झन्झट भनिन्छ होइन। यावत अरू प्रश्नहरू पनि छ। त्यसले गर्दा पहिलो कुरा के हुनु पर्यो, व्यवस्था ठिक हुनु पर्यो। सरकारले पनि समय सापेक्ष रूपमा त्यो व्यवस्थालाई परिवर्तन गर्नु पर्यो। जस्तो फ्री भिजा फ्री टिकटको कारणले गर्दाखेरि नेपालको धेरै नेगेटिभिटीका कुराहरू आइरहेका छन्। जस्तो नीतिगत रूपमा 2072 असार 21 गते फ्री भिजा फ्री टिकटको नीति लागू गर्यो सरकारले। तर इम्प्लिमेन्टेसनको प्रश्नवाचक चिन्ह त 95% भन्दा माथि छ। तपाईँहरू त्यो 5% भित्र हुनुहुन्छ अहिले। त्यो 95%ले गरेको नेगेटिभिटीलाई राज्यले कन्ट्रोल गर्न सक्नुपर्छ। यदि सक्दैन भने तत्काल संशोधन गर्न सक्नुपर्छ, कि वार कि पारो हुनु पऱ्यो नि त। तर सधैँ त्यही कुरालाई नचाहेर, त्यही कुरालाई चाहिँ तपाईँको बचाएर, अनि जति धेरै व्यथिति त्यति धेरै फाइदा, जति धेरै नेगेटिभिटी त्यति धेरै चाहिँ नेगेटिभ धन्दा, यो चाहिँ चल्दैन। त्यसले अन्ततः दुईवटा कुरालाई बेनिफिट हुँदैन, एउटा जाने कामदार, अर्को सिङ्गो देश। सिङ्गो देश अहिले यतिसम्म छ कि तपाईँको युवालाई तिमी इमान्दार बन भन्ने ठाउँ पनि छैन, किन भन्दा जाँदैन, ऊ समस्या परेर गएको हुन्छ, बाध्यतामा गएको हुन्छ। त्यो बाध्यतामाथि पनि 10 थरी खालका चाहिँ नि आर्थिक भार थोपरिदिएको हुन्छ उसलाई, अनि उसले चाहिँ राज्यमाथि गाली गर्ने, तपाईँ हामीमाथि गाली गर्ने, होइन? अनि जति बोलेर नि के भएको छ भनेर मलाई नै गाली आइरहेको हुन्छ। त्यो कुराहरू हुनुको पछाडि चाहिँ राज्य सबभन्दा ठुलो कुरा जिम्मेवार हुन जरुरी देख्छु मैले। सो सस्टेनको पाटोमा जुन कुरा गर्नुभयो, यो सबै कुरा थितिमा आइदिने हो भने म्यान पावर सस्टेन हुन गाह्रै छैन क्या। मैले भने नि जिरो कस्टमा इम्प्लिमेन्टेसन ओके, 10,000 भन्दा बढी लिन नपाउने भन्ने छ नि खाडीको देश छ मलेसियामा, राज्यले पुरै कभरेज गरोस् त, ठिक छ त। तपाईँहरू जस्तो म्यान पावर हुनुहुन्छ नि, जानु सफर गर्नुहोस्। नेपालमा चाहिँ नो, पैसा बढी लिने अलाउड छैन। सो सर्भिस चार्ज दिन्छौ, कामदार आउँछ, होइन भने म सक्दिनँ भनेपछि उसलाई नेपाली कामदार चाहिएको छ भने लान्छ, चाहिएको छैन भने अरू देशबाट रिक्रुटमेन्ट गर्छ। अनि हामीले जहिले पनि एउटा बाध्यता के थियो भने नेपालबाट अवसर गुम्यो, अवसर गुम्यो, अवसर मात्रै गुमाएको छ र नेपालबाट लाखौँ पैसा पनि त गुमिरहेछ होइन, अरबौँ रकम चाहिँ तपाईँहरू नेपालले खर्च गरिरहेको अवस्था छ। म्यान पावरलाई तिरेर खासै ठुलो कुरा छैन। हेर्नुहोस्, रामबहादुरको पैसा भिजन एन्ड भ्यालुमा आयो अथवा कुनै म्यान पावरमा गयो, तपाईँहरूलाई स्यालेरी बाँडियो भने देशलाई केही पनि घाटा होइन। त्यो घाटा कतिखेर हुन्छ भने जब त्यो म्यान पावर सञ्चालकले त्यो डिमान्ड ल्याउँदा कोटा किन्नका लागि चाहिँ उता 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख कति खर्च गरिरहेछ नि, त्यसले देशलाई ठुलो घाटा लगाउँछ, बुझ्नुभयो? त्यो कारणले म्यान पावरमा गयो पैसा अथवा तपाईँलाई गयो केही फरक पर्दैन, राज्यलाई फरक पर्दैन, किनकि रामबहादुरको पैसा श्यामबहादुरलाई गयो, नेपालीलाई भयो, एउटा नेपालीको पैसा अर्कोलाई गयो। तर सबभन्दा ठुलो घाटा कहाँ भयो त भन्दाखेरि त्यो पैसा विदेश चाहिँ डाइभर्ट हुनु भएन, त्यसले चाहिँ अहिले देशलाई ठुलो ह्याम्पर गरिरहेछ र यो खालको पैसाको डाइभर्ट खरबौँमा छ क्या, त्यसले गर्दा चिन्तित छ। यही भएर नै बढी मोटिभेट चाहिँ मलाई के आउँछ भन्दा पब्लिक अवेरनेस गर्नुपर्छ, जतिसक्दो पोजिटिभ गर्ने म्यान पावर कम्पनीलाई प्रमोट गर्नुपर्छ, जतिसक्दो जिरो कस्टका कन्टेन्टहरू, डिमान्ड्सहरू अथवा सस्तो लागतमा 40-50 हजारभन्दा बढी नलाग्ने लागतमा चाहिँ रोजगारीमा युवाहरू जान पाउनुपर्छ। अनि अर्को महिनाबाट नै एउटा महिनाको त ओके म्यान पावरले व्यावसायिक रूपमा चाहिँ कसैलाई चाहिँ अवसर दिएको छ, so he can take some money, तर नेक्स्ट 2 मन्थ्सबाट 3 मन्थ्सबाट चाहिँ उसले कामदारले पठाएको पैसा आफ्नो घरमा पठाउँछ, त्यसले गर्दा देश बन्ने हो क्या। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने।
समष्टिगत रूपमा हेर्दाखेरि फ्युचर छ जस्तो लाग्छ।
फ्युचर छ, तपाईँको राज्यले कन्ट्रोल गर्न सक्यो भने, जस्तो अहिले राज्यले के कुरा चलाइरहेछ, इभन म नै कहिले कहिले के थिङ्क आउँछ भने म नै त्यो ठाउँमा पुगेँ भने पनि म चाहिँ जाने बित्तिकै के गरिदिन्थेँ जस्तो लाग्छ भने एउटा जस्ट थिङ्किङ त राख्नु पाइयो त। तपाईँले त्यहाँनिर जाँदै सबै म्यान पावर व्यवसायले एउटा राष्ट्रिय सभागृह या कहाँ हुन्छ बोलाउँथे, ल what you need भन्थ्यो पहिला, what you need, योभन्दा माथि चाहिँ जान पाइँदैन, what you need. सम्भवतः म्यान पावरहरूले के भन्थ्यो होला भन्दा 1 मन्थको स्यालेरी हामीलाई लिन दिन पायो भन्थ्यो सरकार भन्थ्यो होला, होइन? Okay I give you no problem, नीति अनुसार लेख, त्यहीँ बसेर लेख्थ्यो होला, होइन? भोलिको दिनबाट 1 रुपियाँ मात्रै बढी लियो भने के पनिस हुन्छ? यहाँको पनिस होइन क्या, तपाईँले जस्तो खाडीमा अथवा मलेसियामा जस्तो पनिस छ नि, एकचोटि रेड लाइट ठोक्यो कि तपाईँको 1 महिना तलब झ्याउमा निकाल्ने सक्यो, त्यति मात्रै पनिस दिएर पनि हुँदैन। अझै म्यान पावर कम्पनी नै खारेज, 1 रुपियाँ मात्रै बढी लिएको भन्ने थाहा भयो। जस्तो 1 महिना तलब सर्भिस चार्ज रूपमा लिन पाउने भन्ने कुरामा मानौँ एउटा युवा तलब 40,000 छ बेसिक, 41,000 मात्रै लियो भने पनि त्यो कुराको कम्प्लेन परेर त्यो व्यक्तिको वास्तवमा त्यो चाहिँ कम्प्लेन रियल लाग्यो भने छानबिन समिति सहितले ऊ गऱ्यो भने म्यान पावरलाई साइड अप्सन दिने होइन। अहिले अप्सन के छ, 100 जना मध्ये एकजनाको कम्प्लेन पऱ्यो भने 50,000 1 लाख जरिमाना दिने, बे छोडिदिने, अनि अर्कोचोटि पनि छोडिदिने, करोड उठाइसक्यो, ए 50 लाख रुपियाँ के 50,000को जरिमाना के अर्थ राख्छ? सो म्यान पावर बिक्नु पछाडिको यो होइन। सो यो कुराहरू चाहिँ कन्ट्रोल राज्यले नै गर्नु पऱ्यो, छैन, अप्सनै छैन।
अरू अप्सन भएन।
कानुनलाई र नीतिलाई वर्जित गर्ने भनेको एउटा अपराध हो, त्यो चाहे युवाले गरे पनि अपराध हो, त्यो म्यान पावरले गरे पनि अपराध हो, खेल्न दिन पाइँदैन। नीति जे हो त्यो अक्षरशः हुनुपर्छ। नीतिमा नेगेटिभमा टेक्ने अधिकार कसैलाई पनि छैन। त्यो टेक्ने बित्तिकै त देश त लथालिङ्गै भइहाल्छ नि। न तपाईँले चाहनुहुन्छ न मैले चाहन्छु क्या।
भिजन एन्ड भ्यालुले कहिले चाहन्छ र भिजन एन्ड भ्यालुको एउटा नीति हुन्छ नि त, त्यो नीतिमा टेक्ने बित्तिकै त त्यो स्टाफ त कि त फायर हुन्छ कि त त्यो सञ्चालक समिति नै ठिक छैन भन्नु पऱ्यो नि, होइन? त्यही हो राज्यको विषय पनि।
टिकटकमा पनि एउटा कमेन्ट के थियो भन्दाखेरि यो फ्री भिजामा त आफ्नै मान्छे जान्छ नि, हाम्रै भिडियोको फ्री भिजा त आफ्नै मान्छे जाने ठाउँ हो नि, यो कोटा चाहिँ त्यसको लागि हो भन्ने एउटा छ।
होइन, यस्तो छ, अब यो पब्लिकले दिने जवाफ र हामीले वस्तुस्थितिमा पुगेर व्यावहारिकतामा हेर्ने कुरा फरक छ। इभन भिजन एन्ड भ्यालुमा पनि एक दुईचोटि आएर स्वतन्त्र रूपमा मैले तपाईँहरूले कामदार जो पठाउँदै हुनुहुन्छ उहाँहरूसँग पनि सोधेको छु। सोधेर पनि पत्यार नलागेर मैले कतिपय अवस्थामा त्यो कामदार जो मान्छेलाई भोलिको फ्लाइट हुँदैछ, जाँदैछ, इभन एयरपोर्टमै पनि पुगेर होइन, कतिपयले भन्नुहुन्छ ए म्यान पावर बसाएकोलाई मात्रै बोल्या हो भन्नुहुन्छ नि, होइन। तपाईँले पठाएको लेटेस्ट डिप्लोएका कुराहरू छ, लेटेस्ट डिप्लोएका कुराहरूमा हामीले चाहिँ भेरिफाई गरेका छौँ। हिजो मात्रै पनि जिरो कस्टमा जाने केही कामदारसँग मेरो भेरिफाई गरेका थिएँ, उहाँको विश्वास नलागेर अप्रत्याशित, they don't know कि म आउँदैछ पनि थाहा छैन उनीहरूलाई, उसको चाहिँ बुबालाई कल गरेको छु मैले, बुवा तपाईँको चाहिँ छोरीले अथवा छोराले विदेश जाँदा कति पैसा मागेर ल्याएछ भनेर त्यो हेर्दाखेरि कसैले चाहिँ 1 लाख ल्याएछ भने पनि अब कसैले बदमासी गरेर ल्यायो होला, बुवालाई नै ढाँटेर ल्यायो होला, त्यो खालको छोराहरू पनि छन्, एक दुईजना त्यस्ता पनि हुन्छन्। तर अधिकांश 90-95%ले चाहिँ तपाईँको सही बोल्नुभएको चाहिँ म्यान पावरले लाग्दैन नै भनेको थियो बाबु, सुरुदेखि नै भनेको थियो, मलाई पनि बोलाएको थियो भनेर पनि भन्नुभएको छ। इभन कतिपयले चाहिँ तपाईँको घरमा 20,000 25,000 ल्याउनु भएको छ, त्यो सपिङ खर्चलाई मात्रै होइन, अनि लाग्ने खर्चहरू क्लियरली भनेको छ।
सपिङ त्यो
कतिपय रोजगारदाता यस्ता पनि हुनुहुन्छ तपाईँको उताबाट जानेभन्दा अगाडि पुरै स्क्रिनिङ गराएर पैसा तिरेको छैनस् भनेर कामदारसँगै उसले सोधेर अनि तिरेको छैन भन्ने कुराहरू चाहिँ भनेर जानुपर्ने स्थितिमा रहेछन्। सो यी यावत कारणले मैले चाहिँ पाएको छैन। र अघि जुन क्वेसन चाहिँ आयो जिरोमा जाँदै गर्दाखेरि चाहिँ त्यो कम्पनी राम्रो हुँदैन भन्नु चाहिँ सरासर 100% गलत हो। किनकि जिरोमा जाने कम्पनी झन् बढी व्यवस्थित हुन्छ, उनीहरूले त्यत्तिकै जिरो गरिरहेका छैनन्, केही न केही उनीहरूको एउटा लङ टाइम जो नीति छ, नीति नै उनीहरूको त्यस्तो बनाएका छन्। किनकि कुनै पनि एउटा कामदार डिप्लोय गर्दाखेरि रोजगारदातालाई ठुलो आर्थिक भार छ, त्यत्तिकै जिरो उसले त जिरो त गरेको छैन नि त, जाने जिरोमा जान पायो भने भिजाको कस्टिङदेखि लिएर सम्बन्धित देशमा ट्याक्सदेखि धेरै कुरा तिरेर मात्रै कोटा, भिजाको कोटा पाउँछ उसले, त्यत्तिकै छैन, त्यहाँ लाखौँको पैसा परिसकेको हुन्छ एउटा कामदार। हामीले चाहिँ जिरो देखिरहेछौँ तर रोजगारदाताको वास्तवमा जिरो होइन, उसले त ठुलो खर्च गरिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि जो बढी अव्यवस्थित छन् कम्पनी, जो नराम्रा छन् कम्पनी, तिनीहरूले चाहिँ बरु जे पाए त्यही गर्ने हुन्। जिरो कस्टको डिमान्ड्सहरूमा रोजगारदाता सुपर हुन्छन्, राम्रा हुन्छन्, कुनै शङ्का गर्नु आवश्यकता छैन, इथिकल हुन्छन्। तिनीहरूलाई धेरै तिरबाट प्रेसर हुन्छ जिरोमा नलैजाँदाखेरिको केसहरूमा, जस्तो मलेसियाको इथिकलको केसहरूमा पनि आरबिआईका कन्डक्टहरू, इभन आइएलओका कन्डक्टहरू सबै कुरा उनीहरूले फुलफिल गर्नु परेको हुन्छ। त्यसले गर्दाखेरि जिरोका डिमान्ड्सहरू आँखा चिम्लेर विश्वास गर्दा हुन्छ। पहिलो कुरा त पैसै नपरेपछि त झन् सजिलो भइगयो होइन। यो कुरामा चाहिँ ख्याल गर्नु पऱ्यो। अनि अर्को कुरा म्यान पावरको पनि तपाईँको चाहिँ नि जिरोमा पठाउँदैछु भन्दै गर्दाखेरि म्यान पावरलाई पनि त भार त छ होइन, कम्तीमा स्टाफ हटाएर प्रचार गरेर सम्बन्धित ठाउँमा पुगेर क्यान्डिडेट सेलेक्सन गरेर, अनि त्यसमा पनि फेरि सबभन्दा हेडेक त नेपालमा के छ अझ तपाईँहरूलाई भने, त्यो तपाईँहरूको दुःख देखाएको छु मैले, सबभन्दा हेडेक के छ भने कोही मान्छे एजेन्टबाट आछ कि भनेर डर क्या होइन। दसतिर तपाईँको भेरिफाई गर्दा गर्दै पनि सँगै आएको साथीले पनि 20,000 30,000 चाहिँ तँलाई म्यान पावर चिनाइदिएर बदली भनेर मागिरहेको हुनसक्छ नि त। त्यस्तो केसहरूमा पनि ख्याल गरिदिनु पर्ने अवस्था भएको हुनाले झनै बढी प्रेसर छ। पैसा लिन पाइने डिमान्ड थियो भने त बरु सजिलै लिन सकिन्थ्यो।
अर्को एउटा इक्जाम्पल हजुरले नै दिनुभयो, एकजना फुत्के छ अब हाम्रो कम्प्लायन्सबाट भन्नुपर्छ, 1 लाखवाला एउटा इक्जाम्पल दिनु नभए हाम्रो कम्प्लायन्स पनि कडै छ कि थर्ड पार्टी कम्प्लायन्स पनि गराउँछौँ हाम्रो यहाँभित्रै हाम्रो इन्टरनल कम्प्लायन्स पनि स्ट्रङ छ। सो त्यो भएकोले गर्दाखेरि अब एउटा कुरा हामीलाई डरै त्यही हो, एक्ज्याक्टली त्यही चाहिँ।
र मैले अन्तिममा चाहिँ अब हजुरहरूको प्लेटफर्म जुन तरिकाले युज गरेर भएछ, दुई थरीका म्यान पावर कम्पनीहरू छन्। कसैले चाहिँ त्यो टिकटकमा अनर्गल रूपमा जे पाए त्यही क्या, त्यो अब हामीसँग यो होटलाइन छ, त्यो होटलाइन छ, यो छ, यस्तो छ, यो सम्पर्क गर्नु भन्ने, अनि रियालिटीमा छ कि छैन थाहा छैन। त्योभन्दा जुन तपाईँहरूले गर्नुभएको जुन प्रयास छ, सकेसम्म पब्लिकमा पुग्नै पर्छ। हेर्नुहोस्, पब्लिकमा पुगेन भने तपाईँहरूको रियालिटी के हो भन्ने कुरा थाहा हुन्न। अनि अर्को कुरा, अर्कोले हडप दिन सक्छ क्या, त्यो काम अर्कोले गरेर तपाईँकोमा हायर गरिदिन भ्याइसक्यो, तपाईँले हायर गर्न सकिरहनु भएको हुन्न। त्यसले गर्दा जुन प्रोफेसनल एउटा वेबाट तपाईँहरूले टिकटक मार्फत पब्लिकलाई सार्वजनिक गरिरहनु भएको छ, त्यसले गर्दाखेरि तपाईँ त्यो कारणले गर्दाखेरि पनि ठुलो सङ्ख्यामा होइन, 50%भन्दा बढी कामदारहरू तपाईँहरूको त्यो च्यानलबाट पनि आइरहनु भएको छ। त्यसले टिकटकको पनि सही सदुपयोग गरिरहनु भएको पनि तपाईँहरूलाई पनि धन्यवाद। र त्यहाँ चाहिँ पैसा दिन्छौँ भनेर त भन्नुभएको छैन, जिरो कस्टमा भनिरहनु भएको छ। झन् त्यो पनि अर्को कुरा, हिजो त भन्नुभएको थियो नि भनेर उसले आएर डिफेन्स गर्न सक्ने अवस्था पनि भयो होइन। कोबाट कोबाट आएको थियो भने त के हो के हो भन्ने त्यो उसले जे भन्यो त्यही पत्याइदिनु पर्थ्यो भने स्टार्टिङ टु इन्ड तपाईँहरूबाटै एड भएर तपाईँहरूमै खतम हुने तरिकाको जुन प्रोसेस छ, इभन वैदेशिक रोजगारी एपमा पनि सिधै तपाईँहरूकै इन्फर्मेसन छ नि, त्यहाँ कुनै बिचौलिया या कसैको WhatsApp no, not allowed. Same like manpower कम्पनीको इभन यो ब्याज लगाएर टिकटकमा बस्नुको एउटा आधिकारिकता र स्टार्टिङ टु इन्ड तपाईँहरूले लाग्दैन है, लाग्दैन है, लाग्दैन है, लाग्दैन है भन्नुको एउटा मतलब छ। सो हामी वैदेशिक रोजगारमा जाने कामदारहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, यो खालको म्यानपावर कम्पनीहरूले जुन स्टार्टिङ टु इन्ड कुनै कुरा लुकाएका हुँदैनन्, हाम्रो फलाना म्यानपावर कम्पनी भनेका हुन्छन् होइन। एजेन्ट्सहरूले त्यस्तो कुरा भन्दैनन्, सिधै मेरो वाट्सएपमा गर्नुहोस्, मेरो वाट्सएपमा यसो गर्नुहोस् भनेर हुन्छ। कुन म्यान पावर सोद्धा पनि थाहा छैन, किन नेपालको नीति अनुसार वैदेशिक रोजगार ऐन 2064 अनुसार वैदेशिक रोजगार यहाँ पठाउनको लागि संस्थागत रूपमा म्यान पावरलाई मात्रै अधिकार छ, कुनै पनि कन्सल्टेन्सी या कुनै पनि व्यक्तिलाई त्यो अधिकार छैन। त्यो कुरा बुझ्न जरुरी छ। अर्को भनेको G2G model, सरकार आफैले जस्तो इजरायल र कोरिया बाहेक अरू देश पठाउँदैन पनि ख्याल गर्न जरुरी छ। बाँकी कन्सल्टेन्सी र व्यक्तिले गर्ने गरेको भनेको कि त एजेन्टको धन्दा हो कि त व्यक्तिगत धन्दा हो। सो यो कारणले पनि व्यक्ति या एजेन्टको पछाडि नलागिकन संस्थागत रूपमा लाग्नुहोस् र तपाईँ जिरोमा जानुहोस् अथवा लागत बुझाएर जानुहोस्। एउटा म्यानपावर कम्पनीले भनेको 2 वर्षको जिम्मेवारी लिएको हुन्छ। त्यो जिम्मेवारीको भित्र कुनै प्रकारको समस्या तपाईँलाई चाहे जिरो कस्टमा चाहे पैसा दिएर जाँदै हुनुहुन्छ भने पनि सबै कुराको कभरेज रोजगारमा पठाउने एजेन्सीले लिने हुनाले उहाँहरूको धरोटीदेखि लिएर सबै कुरा हुन्छ। अलरेडी त्यसैका लागि सरकारले दिएको हुन्छ र त्यति सजिलै कम्पनी बन्द गराएर हिँड्न पनि पाउँदैन म्यान पावरले। कुनै पनि म्यान पावर चाहिँ तपाईँको बन्द गऱ्यो भने पनि 2 वर्ष त्यो म्यान पावर कम्पनीको सञ्चालकको रेकर्ड चाहिँ विभागमा हुन्छ। इभन कुनै पनि कामदारको केही प्रब्लम्सहरू छ भने विभागमा उपस्थित हुने हस्ताक्षर नगरिकन कम्पनी बन्द गर्ने नपाउने स्थिति भएको हुनाले वैदेशिक रोजगारमा संस्थागत कुराहरू चाहिँ बढी ट्रस्टेड हुन्छ। So I recommend everyone to यो जति पनि संस्थागत रोजगारीमा पठाउने म्यान पावर कम्पनीहरू हुनुहुन्छ उहाँलाई ट्रस्ट गर्नुहोस् र स्टार्टिङदेखि नै तपाईँहरूले दिएको इन्फर्मेसनलाई नै ट्रस्ट गर्नुहोस्। सिधा रोजगारदाताकोमा अथवा सिधा म्यान पावरमा जोडिनका लागि पक्कै पनि कुनै पनि एजेन्टको बाटो या कसैको बाटो नसमात्नुहोस्। Thank you.
Thank you, thank you, thank you so much for your time.
Okay, हवस्, thank you.